निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, तपाईलाई ओएस नेपालको यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ र देश तथा प्रवास बिउजाउने ओएस नेपालको अभियान जारी छ र हामी विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तर पछिल्लो समयमा अहिले पार्टी एकता कहाँ पुग्यो, के भइरहेको छ र वाम गठबन्धन जसरी प्रतिनिधि सभा र प्रदेश सभा चुनावबाट एउटा ठुलो उपलब्धि प्राप्त गर्यो, त्यस पश्चात पार्टी एकता के होला त, सम्भव छ त भन्ने आंकलन गरिएको छ। पछिल्लो समयमा शङ्का पनि उब्जिएको छ। हामीसँग अहिले एमालेका एकदमै प्रभावशाली नेता सत्यनारायण यादव हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ। Hello Satyanarayan sir. Hello sir, हजुर सर, तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
हजुर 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 हजुर, धन्यवाद छ सर।
र के हुँदैछ, कहाँ पुग्यो पार्टी एकता? अहिलेसम्म के भएकै छैन, काम कुरो अगाडि बढेकै छैन, के भयो?
पार्टी एकताको काम चाहिँ कार्यदलले अगाडि बढाइरहेको छ। पदाधिकारी अथवा पार्टी दुवै पार्टीका वरिष्ठ नेताहरूलाई कुन ठाउँमा कुन कुन पोजिसनमा राख्ने भन्ने सन्दर्भमा छलफल चल्दैछ, अगाडि बढेको छ र ती टुङ्गो लगाएपछि अरू विषयहरू चाहिँ टुङ्ग्याउँदै अगाडि बढ्नेछ र पार्टी चाहिँ हाम्रो पार्टी नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुन्छ भन्ने कुरामा सबैलाई विश्वास दिलाउन चाहन्छु।
यादव सर, आजको दिनमा तपाईँलाई थाहा छ देश तथा बाहिर प्रवासमा एकदमै मान्छेहरू कहिले पार्टी एकता होला भनेर पर्खेर बसेका छन्। तपाईँकै कार्यकर्ता, तपाईँलाई समर्थन गर्ने व्यक्तित्वहरू तमाम छन् जो कि समृद्ध नेपाल हाम्रै पालामा चाहन्छन्। तर पार्टी एकता भयो भने के समृद्ध नेपाल होला त?
निश्चित रूपमा हुन्छ। हामी अब समृद्धिकै बाटोमा अगाडि बढेका छौँ। नौलो जनवाद र के भन्छ तपाईँको जनताको बहुदलीय जनवादको अब काम चाहिँ एक हिसाबले हामीले पुँजीवादी लडाइँ सकिएका छौँ र अबको लडाइँ भनेको समृद्धिको लागि हो, विकासको लागि हो, समाजवादको लागि हो। समाजवादमा उन्मुख भइसकेको छ यो देश, अगाडि बढ्दैछ र समाजवाद स्थापित गर्ने लक्ष्यको लागि पुरा गर्नको लागि हामी नेकपा एमाले र माओवादी केन्द्र एकीकरण गरेर अगाडि बढ्दैछौँ र वामहरूको चाहिँ यो देशमा 75% चाहिँ उपस्थिति हुँदा हुँदै पनि हिजोसम्म चाहिँ पुँजीवादीहरूले यहाँ लुटेर खाएको थियो, ती दिनहरू गए भनेर जब सबैले सोचे हुन्छ। र हाम्रा जम्मै शुभचिन्तक समर्थकहरूलाई पनि म के विश्वास दिलाउन चाहन्छु भने नेकपा एमाले र माओवादी केन्द्रबीच एकता हुँदैछ, निश्चित रूपमा हुन्छ। केही प्राविधिक कुराहरू मिलाउन बाँकी छ र ती कुराहरू पनि मिल्छ। नेताहरूको बिचमा एकता
सत्यनारायण सर, तपाईँसँग एकता हुन्छ भन्ने आधार के? तपाईँलाई थाहा छ एमाले भित्र र माओवादी भित्र पनि एउटा पोजिसनकै विषयमा लिएर टुङ्गिएको छैन, कुरा टुङ्गिएको छैन र पोजिसनकै विषयमा चाहिँ यो एकता नहोला कि भन्ने आशंका भइरहेको छ।
होइन, त्यो कुरो मैले भने नि होइन, त्यो प्राविधिक कुरो हो। नेताहरूलाई कुन नेतालाई कुन पोजिसनमा राख्ने भन्ने कुरो जहाँसम्म छ त्यो नेताहरूको बिचमा पनि छलफल लगभग लगभग टुङ्गिसकेको छ, केही मात्रै बाँकी अंश बाँकी छ र त्यो पनि अब एक दुई दिनभित्रमा पुरा हुन्छ। तपाईँ ढुक्क हुनुहोस् र म सबै समर्थकलाई म विश्वास दिलाउन चाहन्छु।
तपाईँको अध्यक्ष केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ सत्यनारायण सर, र उहाँले के प्रचण्डलाई चाहिँ स्वीकार्छन् त अध्यक्ष अबको यो पार्टी एकता भइसकेपछि?
हजुर, निश्चित रूपले हामी सहर्ष स्वीकार हामीले गरेका छौँ, गरिसकेका छौँ, त्यसमा कुनै दुविधा छैन।
त्यसको आधार के सर, जान्न चाहन्छन् सर।
आधार भनेको हामी पनि, उनीहरू पनि वामपन्थी हुन्, उनीहरू मार्क्सवाद र चाहिँ माओवाद लेनिनवादलाई स्वीकारेर आएको छ, राजनीति गरेको छ। हामी पनि मार्क्सवाद लेनिनवाद र माओवादलाई स्वीकारेको छौँ।
तपाईँले 10 वर्ष तपाईँले 10 वर्ष जनयुद्ध जुन जसरी माओवादी पार्टीले 10 वर्ष जनयुद्धको एउटा ठुलै आडमा चाहिँ राजनीतिक परिवर्तन भयो भन्ने गरिरहन्छ हरेक बहसहरूमा, हरेक तपाईँले ती कार्यक्रमहरूमा पनि सुन्नुहुन्छ। अब कसरी लिन्छ त एमाले भित्रका के तपाईँकै साथीहरूले चाहिँ त्यो स्वीकार्छ त सहज?
राजनीतिक होइन, तपाईँले सुन्नु न, जनयुद्ध गरेर राजनीतिक परिवर्तन भएकै हो। जनयुद्ध र हामीले गरेको जनताको बहुदलीय जनवादलाई सिद्धान्त मानेर गरेको यो जुन सङ्घर्ष छ नि, त्यसको फलस्वरूप यो देशमा सङ्घीयता आएको छ, लोकतन्त्र आएको छ। अब लोकतन्त्र र सङ्घीयतालाई हामी संस्थागत गर्दैछौँ, लगभग लगभग त्यो संस्थागत हुने अवस्थामा छ। अब भनेको त्यही समृद्धिको बाटो हो, समाजवाद उन्मुख हामी काम गर्छौँ र अगाडि बढ्छौँ, समाजवादलाई स्थापना।
यहाँनिर तपाईँलाई थाहा छ, प्रधानमन्त्री पनि एमाले आफै चाहन्छ र अध्यक्ष पनि आफै चाहन्छ भन्ने पनि बाहिर चाहिँ हल्ला तपाईँले सुनेकै कुरा हो।
होइन, त्यो हल्लाको पछाडि नलाग्नु न, त्यो हल्लाको पछाडि नलाग्नुहोस्।
तपाईँ पनि त्यो भित्रको जिम्मेवार व्यक्ति हुनुहुन्छ एमाले भित्रको।
यहाँ यथार्थ कुरो के हो भने कमरेड प्रचण्डले पनि र हाम्रो अध्यक्ष केपी ओलीले पनि स्वीकारिसकेको छ, पद ठुलो कुरो होइन, जनताको भावनालाई कदर गर्दै अगाडि बढ्ने हो, जनताको लागि चाहिँ हामीले काम गर्ने हो, देश बनाउने हो, विकास गर्ने हो।
सत्यनारायण सर, अब भनिदिनुहोस् कि र अबको राष्ट्रपतिको रूपमा यता माओवादीले चाहिँ रामबहादुर थापा बादललाई उठाएको छ, उतातिर यदि तपाईँ को त्यो के अरे झलनाथ खनालज्यूलाई पनि उठाउने कुरा उठिरहेको छ, त्यहाँ के अरे माधव कुमार नेपाल पनि आकांक्षी हुनुहुन्छ, के हो खासमा त्यसमा पनि कुरा मिलेको छ त?
है त्यो कुराहरू अहिले त्यो अब बादल र माधव नेपाल झलनाथ खनाल भन्दा पनि पार्टी एकीकरण भइसकेपछि पार्टीको निर्णय जे हुन्छ, जसलाई चाहिँ उम्मेदवार बनाउँछ त्यो नै उहाँ नै बन्नुहुन्छ।
र अहिलेसम्म पार्टी एकता नहुनुको कारण के पोजिसन मात्रै हो त?
त्यही पोजिसन लगायतका कुराहरू अहिले अब कार्यदलले तयारी गर्दैछ होइन, उनीहरूले चाहिँ आफ्नो काम थालेको छ, थालेदेखि उनीहरूले दिनरात अहोरात्र लागेर काम अगाडि बढाएको छ।
अहोरात्र भन्नुहुन्छ नारायण सर, तपाईँलाई थाहा छ त्यो के अरे कार्यदलले चाहिँ कहाँ पुर्यायो त?
एक हुन्छ, ढिलो चाँडो हुन्छ।
कार्ययोजना प्रस्तुत गरेको छ त पार्टीभित्र?
यो मैले भने नि, कार्यदलले के काम गर्दैछ भने नेताहरूको पोजिसन कुन नेताको कहाँ राख्ने भन्ने कुरोमा अलिकति होमवर्क गर्दैछ। ती कुरो पनि लगभग लगभग टुङ्गिने अवस्थामा छ र केही एक दिन दुई चार दिनभित्रमा त्यो पनि टुङ्गिएर चाहिँ त्यो पनि छिनोफानो हुन्छ।
एकैछिन सर, मैले तपाईँलाई रोकेँ। दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ यो बिग डिस्कोर्स विथ एसबी र हामी ओएस नेपाल मार्फत विशेष गरेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रम तीव्रता दिइरहेका छौँ। तर आज विशेष गरेर हामीसँग एउटा स्पेसल गेस्टको रूपमा उपस्थित भइसक्नु भएको छ सत्यनारायण यादव, जो तपाईँलाई थाहा छ एमालेको प्रभावशाली नेता पनि हुनुहुन्छ। र हाम्रो प्रश्न एउटै छ, आखिर पार्टी एकता कहिले हुँदैछ त? हो, तपाईँकै जिज्ञासा हामीले यहाँ जस्ताको त्यस्तै राखिरहेका छौँ। सत्यनारायण सर, तपाईँलाई थाहा छ धेरै अब लेट भइसक्यो, तपाईँलाई त्यस्तो रियलाइज हुँदैन?
है लेट हो, राम्रो काम गर्नको लागि केही समय लाग्ला, त्यो बेग्लै कुरो हो। अब घिउ निकाल्नलाई कति समय लाग्छ होइन, कति प्रक्रिया पुरा गर्नुपर्छ, त्यस्तै हो यो पनि, व्यवहार त त्यही हो।
र अब यहाँ अब प्रदेश सभा के अरे यो प्रदेश सभाको तपाईँलाई थाहा छ चुनाव पनि हुन गइरहेको छ होइन, माघ 24 मा।
हजुर हजुर।
के हो खासमा त्यो विषयमा जानकारी गराइदिनु न, के भएको छ?
आज चाहिँ त्यसको चाहिँ उम्मेदवारहरूको नाम चाहिँ मनोनयन भयो। मनोनयन भइसकेर अब चुनाव प्रचारको लागि चाहिँ अब पार्टीहरूले आफ्ना उम्मेदवारलाई र पार्टी सङ्गठन पुरै त्यसको चुनाव प्रचारमा लाग्छ र अधिकांश प्रदेशमा हामी जित्दैछौँ, अधिकांश के अरे सिट हामी जित्दैछौँ। एमाले र माओवादी गठबन्धन बीच पनि अब ती कुरोहरू टुङ्गिसकेर आज उम्मेदवारी चाहिँ दिइसके। 29 ठाउँमा हामीले दिँदैछौँ र माओवादीले चाहिँ तपाईँको 14 ठाउँमा दिँदैछ।
होइन, तपाईँलाई थाहा छ अब के अरे माओवादी र एमाले पार्टी एकता भइसकेको छैन, तर प्रदेश सभाको चुनाव पनि हुन गइरहेको छ।
अनि त्यो अनुसार हामी अगाडि बढ्दैछौँ।
र अर्को कुरा यहाँ तपाईँलाई थाहा छ नयाँ शक्ति विवेकशील जस्ताले काङ्ग्रेसलाई समर्थन गरेको छ। तपाईँ भन्नुहुन्छ अधिकांश ठाउँमा हामी जित्छौँ भन्ने, त्यसको आधार के त?
विवेकशील भन्नाले अब यो सानातिना कुराहरू छोडौँ न, हामी यहाँ यति ठुला पार्टीहरू एक ठाउँमा भएर गठबन्धन गरेर अगाडि बढ्दैछौँ, चुनाव लड्दैछौँ, चुनाव पनि लडिसक्यौँ, अब फेरि राष्ट्रिय सभामा चाहिँ हामी त्यही अनुसार चाहिँ लड्दैछौँ। त्यही हिसाबले पनि फेरि हामी भोलि चाहिँ गठबन्धन जुन हिसाबले भएको छ हामी सिटको सङ्ख्या अधिकांश सिट चाहिँ जित्दैछौँ।
र अधिकांश सिट जित्दैछु भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ होइन?
ढुक्क, 100% ढुक्क, यसमा कुनै शङ्का छैन। सबै साथीहरूलाई मैले यहाँबाट अनुरोध गर्न चाहन्छु, कुनै शङ्का नगर्नु।
तपाईँ स्वयं मधेसबाट हुनुहुन्छ, तपाईँलाई थाहा छ यतातिर राजेन्द्र महतो लगायत उपेन्द्र यादवज्यू बीच एउटा सहकार्य भएको छ। आज मात्रै त्यो समाचार पनि बाहिर आएको छ। उनीहरू एकदमै सहकार्य गरेर अगाडि जाँदैछन्। यसमा चाहिँ वाम गठबन्धनलाई धक्का लाग्ने सम्भावना कतिको छ?
लाग्दैन, लाग्दैन, कुनै धक्का लाग्दैन। यहाँ 2 नम्बर प्रदेशमा पनि 8 सिटमा हामी 2 सिट जित्दैछौँ।
र अब तपाईँलाई हामी अलिकति यता पार्टी एकताकै विषयतिर ल्याउँदैछु। आखिर कहाँनिर चुक्यो भन्नु पर्यो हो सर?
चुकेकै छैन नि, कहाँ चुक्नु? अब तपाईँले एउटा कुरो भन्नु त, पार्टी एकता हुँदैछ भन्ने कुरो मैले भने नि, त्यसको आधार भनेको यो पनि हो नि, राष्ट्रिय सभाको चुनाव पनि हो नि त, गठबन्धन गरेर हामी जाँदैछौँ, होइन र?
पार्टी एकता हुन्छ, स्योर हुनेमा ढुक्क हुनुहुन्छ? र अबको आगामी योजना के छ ल भन्नुहोस् त? वाम गठबन्धनको पक्कै पनि योजना सरकार गठन कसको नेतृत्वमा सरकार गठन हुन्छ?
आगामी योजना भनेको त्यही हो, हामी राष्ट्रिय सभाको चुनाव गर्छौँ केपी ओलीको नेतृत्वमा।
स्योर हो, केपी ओलीको नेतृत्वमा सरकार गठन भएपछि अध्यक्ष प्रचण्ड हुन् त? अब
अब त्यो हेरौँ के गर्छ, त्यो टुङ्गो लागेको छैन, टुङ्गिएपछि अब अध्यक्ष प्रचण्ड भए पनि हामीलाई कुनै दुःख मनाउ छैन।
तपाईँलाई थाहा छ सत्यनारायणजी हो त, सत्यनारायणजी तपाईँलाई थाहा छ यतातिर माओवादी पार्टीका नेतृत्वहरू, शीर्ष नेतृत्वहरू अहिले बहस गर्न थालिसकेका छन्।
हाम्रो नेता प्रचण्ड पनि भन्नुहुन्छ, अहिले पनि छ।
अध्यक्ष प्रचण्डलाई दिएन भने पक्कै पनि एकताको सम्भावनाको एउटा न्यून छ, त्यो पनि त्यो तपाईँलाई थाहा छ नि।
होइन, त्यो गलत कुरो हो। प्रचण्डै भए पनि हामीलाई कुनै चाहिँ दुःख मनाउ छैन। प्रचण्ड यदि हाम्रो नेता बन्न तयार हुनुभएको छ भने हामी पनि उहाँको कार्यकर्ता बन्न तयार छौँ। यो यसमा कुनै चाहिँ तलमाथि छैन।
यो चाहिँ सकारात्मक भावना तल्लो लेभलसम्म एकदमै समानान्तर रूपले छ त
छ पुरै जनता कार्यकर्ता उत्साहित छ यो कुरो सुनेर।
होइन? अब केपी शर्मा ओली लगायत माधव कुमार झलनाथ र के अरे शीर्ष नेताहरूले तपाईँहरूले मात्रै मानेर हुँदैन नि त। त्यसका लागि तपाईँले एउटा भावनात्मक रिलेसन, एउटा समुद्र रिलेसन तलसम्म कार्यकर्तासम्म एकताका लागि कुनै न कुनै योजना, एउटा त्यो रोड म्याप त बनाउनु भएको होला नि।
होइन, शीर्ष सबै रोड म्याप हामीले बनाएर थालेका छौँ, काम एकीकरण गर्ने काम थाले, रोड म्याप तयार गरेर थालेका छौँ र तल तलसम्म चाहिँ गाउँ टोल तहसम्म चाहिँ हाम्रो कार्यकर्ताहरूको बिचमा चाहिँ एउटा घुलमिलको वातावरण हामी बनाउँछौँ। त्यसलाई व्यवस्थापन गर्ने काममा हामी कन्जुसाइ गर्दैनौँ।
र एकताका लागि यहाँनिर एउटा शङ्का उपशङ्काहरू उब्जिएको छ। नारायण सर, तपाईँलाई थाहा छ यो ढिला सुस्त एकदमै ढिला भयो, प्रक्रिया ढिला भयो र पक्कै पनि भित्र पोजिसन मात्रै होइन, यहाँनिर अध्यक्ष कमरेड प्रचण्डलाई अध्यक्ष नस्वीकार्ने एमाले भित्रका नेतृत्वहरूले भने यतातिर एमाले प्रधानमन्त्री र नेतृत्व दुइटै सँगसँगै लगेर जाने चाहिँ एउटा किसिमको त्यस्तो योजना बनाएकोले यहाँ चाहिँ ढिला भयो भन्ने कुरा छ नि।
ढिला हुन्छ, ठिकै छ। तपाईँलाई मैले प्रष्ट शब्दमा फेरि पनि भने, प्रचण्ड र केपी ओलीको बीचमा जे कुरो हुँदैछ हाम्रो दुई पार्टीका सम्पूर्ण नेता कार्यकर्ताहरूको बीचमा भएको कुरो तपाईँले बुझ्नु। सबैलाई म त्यही हिसाबले बुझ्न आग्रह र अनुरोध गर्छु। कुनै दुविधा छैन, शङ्का छैन र यो कुरो बाहिरी चलखेल जति थियो त्यो चलखेल र षड्यन्त्रले केही पनि अब गर्न सक्दैन।
यादव सर, साँचो बोल्नुहोस् यादव सर, तपाईँलाई अहिले विश्वभरबाट हेरिराख्नु भएको छ, तपाईँलाई थाहा छ कि अहिले आजको दिनमा एकता भएन भने के हुन्छ? भोलि तपाईँलाई थाहा छ आगामी दिनमा चुनाव पनि हुने नै हो, होइन?
होइन, एकता यो नकारात्मक कुरो मात्रै भयो क्या, नकारात्मक कुरो मैले भन्दैछु। एकता कुनै पनि हालतमा एकता हुन्छ,
र यहाँनिर तपाईँले एकता हुने आधार चाहिँ स्पष्ट तपाईँले भन्नु भएन, त्यो पोल खोलिदिनुहोस्, आखिर जनतालाई चाहिँ नढाडिदिनुहोस् के।
त्यो हिसाबले स्पष्ट आधार छ। सुन्नु न, स्पष्ट आधार छ। हामीले लिएको बाटो र माओवादीका साथीहरूले लिएका बाटो एउटै हुन्। उनीहरूले पनि ती कुरा बुझिसके, हामीले पनि बुझिसकेका छौँ। त्यही हिसाबले हाम्रो सिद्धान्त भने मिल्छ, हाम्रो बाटो मिल्छ, हामीले हाम्रो कार्यनीति मिल्छ, हाम्रो रणनीति मिल्छ। हामी मार्क्सवादी हौँ, हामी भौतिकवादी हौँ, हामी भन्नाले माओवादी र एमाले हामी भौतिकवादी हौँ। त्यही हिसाबले हाम्रो एकीकरण सम्भव छ र सम्भव भएको कारणले हामी यो बाटोमा अगाडि बढेका छौँ।
र अबको तपाईँ स्वयं मधेसबाट एउटा प्रतिनिधि पात्र हुनुहुन्छ एमाले भित्र, र मधेसको मुद्दा मधेसी जनतालाई चाहिँ वाम गठबन्धन भित्र चाहिँ ल्याउनका लागि तपाईँको भूमिका कस्तो रहन्छ त?
मेरो भूमिका अग्रणी भूमिका रहन्छ र मधेसी, दलित, जनजाति, उपेक्षित सम्पूर्ण समुदायको मुद्दा हाम्रो नेकपा एमाले भोलि गएर सम्बोधन गर्छ भन्ने कुरोमा हामीलाई विश्वास छ र त्यसको लागि अग्रणी भूमिका मैले निर्वाह गर्छु म।
र यादव सर, अब अन्तिम जाँदा जाँदै भनिदिनुहोस् कि आधार के र अब आगामी तपाईँहरूको योजना के हो, स्पष्ट त्यो भनिदिनुहोस्।
हाम्रो आधार भनेको मैले भने नि, हामी भौतिकवादी हौँ, मार्क्सवादी हौँ। योजना भनेको हाम्रो यही हो, समृद्धि र समाजवाद हो। त्यसको लागि हामी अगाडि बढ्दैछौँ।
र जनताले समृद्धि चाहन्छ नि।
चाहेको छ, त्यसैले त हामीले त्यो बाटो अङ्गीकार गरेका छौँ। केही योजना बनाएर अगाडि बढ्ने हामी प्रयत्न गर्दैछौँ।
र यता तपाईँलाई थाहा छ चित्रबहादुर, यता चित्रबहादुर लेखीले के अरे चित्र जो तपाईँलाई थाहा छ प्रजातन्त्र पार्टीका अध्यक्ष समेत हुनुहुन्छ, उहाँले सङ्घीयता एकदमै यो फेल भयो भनेको छ, के हो?
जनताको भावनाले कदर गरेरै अगाडि बढेका छौँ। चित्रबहादुर जस्ताहरूको दिन गयो अब के एचपीजी। अब भनेको हाम्रा दिन चाहिँ हामीले हाम्रा दिन भोलिका दिनका बारेमा हामीले सोचिसकेका छौँ। भोलिको दिन नेपाली जनताको लागि एकदमै समृद्धितिर जाँदैछ भने सुनौलो दिन आउँदैछ भन्ने कुरो जनताले पनि बुझिसकेका छ।
र
त्यसैले
अब चाहिँ नेपालमा अब वाम एकता भएर नेपालमा वाम एकताकै सरकारले चाहिँ समृद्धि ल्याउँछ त हैन?
ल्याउँछ, पक्कै ल्याउँछ, यसमा चिन्ता गर्नु पर्दैन।
तपाईको प्रारम्भिक योजना के छ?
हाम्रो प्रारम्भिक योजना भनेको शिक्षा, स्वास्थ्य देखि लिएर बाटोघाटो, विद्युत, होइन, यी सम्पूर्ण यावत कुराहरू, आधारभूत कुराहरूमा हामीले पहिलो चोटि प्रहार गर्छौँ। पहिलो काम हाम्रो त्यही हुनेछ, जनतालाई सुख र सुविधा दिनको लागि रोजगारीको अवसर हामीले सिर्जना गर्छौँ, बेरोजगारहरूलाई रोजगार दिने काम गर्छौँ, स्वास्थ्य क्षेत्रमा काम गर्छौँ, शिक्षाको क्षेत्रमा काम गर्छौँ, कृषि प्रधान देश भएकोले कृषि क्षेत्रमा चाहिँ बढी काम गर्छौँ र जनतालाई समृद्ध बनाउँछौँ।
यादव सर, तपाईँलाई थाहा छ आजको दिनमा 1500 देखि 2000 हाराहारीमा युवाहरू प्रवासतिर आइरहेको छ, बाहिर आइरहेको छ। उहाँहरूलाई चाहिँ भोलि देशमै फर्काउने त्यस्तो किसिमको एउटा योजना छ तपाईँसँग गौरवशाली?
एकदमै पहिलो काम हाम्रो त्यही हुनेछ। युवाहरूलाई वैदेशिक रोजगारमा जानबाट रोक्छौँ हामी, के अरे रोजगारका अवसरहरू यहीँ नै नेपालमै सिर्जना गर्छौँ।
अहिले पनि तपाईँलाई थाहा छ विभिन्न दलालहरूले ठगिरहेका छन् दिनदहाडै। तपाईँलाई थाहा छ उपत्यका भित्रै लगायतका अब धेरै न्युजहरू सुन्नुहुन्छ होला, तपाईँले त्यो घटनाहरू पनि देख्नु भएको छ। बाहिर महिलाहरू लुटिएका छन्, बाहिर महिलाहरू एकदमै पीडामा छन्, अब इभन पुरुषहरू पनि छन्। यस विषयमा तपाईँले कुनै एउटा तय योजना तयार गर्नुभएको छ यस्तो समस्या समाधानका लागि?
त्यही दलालहरूको दिन पनि जाने अब भयो। अब दलालहरूको दिन पनि अब हाम्रो सरकार बन्ने बित्तिकै दलालहरूको दिन पनि सकिन्छ र युवाहरूलाई रोजगार दिने अवसर सिर्जना हामी नेपालमै गर्छौँ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ सत्यनारायण सर?
उद्योग धन्दा, कल कारखाना, कृषि। अन्तमा मैले पार्टी एकताको विषयमा कुनै पनि साथीले चिन्ता लिनुभन्दा पनि उत्साहित भएर पार्टी एकता हुँदैछ, हुन्छ भन्ने कुरोमा म विश्वास दिलाउन चाहन्छु र सबै साथीहरूले यसमा चाहिँ आफ्नो ठाउँबाट सक्दो चाहिँ प्रयास यदि ठाउँ छ भने गर्न सकिन्छ, गर्नुहोला भन्ने सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरो भनेको हाम्रो बाटो भनेको अब यो देशमा समृद्धि कायम गर्ने हो र समाजवाद उन्मुख चाहिँ कार्यक्रमहरू थालेर समाजवादलाई स्थापना गर्ने हो।
हस्, thank you so much sir, तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा।
धन्यवाद। हस्।
र उहाँ हुनुहुन्छ सत्यनारायण यादव, नेकपा एमालेका प्रभावशाली नेता। र आजको यो विशेष कुराकानी कस्तो लाग्यो तपाईँलाई? तपाईँको प्रतिक्रियाको पनि हामीलाई खाँचो पर्दछ। त्यसैले osnepal@gmail आफ्नो प्रतिक्रिया छोड्न नबिर्सिनुहोला र हामीलाई हाम्रो देश तथा देशभन्दा बाहिरका न्युजहरू एकैसाथ हेर्नका लागि तपाईँले www.osnepal.com गएर सजिलैसँग हेर्न सक्नुहुनेछ। र कार्यक्रम हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार बिदा हुन्छु। हस्त नमस्कार।